आउनुभएको छैन।
अनि
सबैलाई थाहा छ, कोही आउँदैन।
थाहा चाहिँ सबैलाई थाहा छ,
यो नजिकै हुनुहुन्छ, ठुलो आउनु हुँदैन।
ठुलो भए पनि आउनु भएको छैन।
यही बाटो हिँड्नुहुन्छ अरे पनि सोध्नु हुँदैन।
हे भगवान, मान्छेलाई कतिसम्मको हेर्नु त भगवान पनि यो सम्झिँदा भगवान पनि कति निष्ठुरी कति निर्दयी जस्तो लाग्छ। आज रुवाबासी छ हेर्नु, जेठी छोरी यसरी भाबेल भइरहेको छ, यता कान्छी छोरी उत्तिकै आँसु चुहाइरहेको छ, यता आफन्त पैसा भएको भए नि, यदि उपचार गर्ने खर्च भएको भए आज नि यसरी कोही पनि रुनु पर्थेन। आज यी दिदी यसरी तडपी तडपी छटपटाई छटपटाई तडपी तडपी छटपटाई छटपटाई यसरी बेडमा रोएर बस्नुपर्ने अवस्था थिएन होला।
के भन्नु, अब आफन्तले त सहयोग गर्दैनन्। अब यहाँबाट अब आशा छ हामीलाई सहयोग गरिदिनु होला।
दर्शकबिन, यति बेला हामी झापा जिल्लाको शिव शताक्षी 2 मंगलाबारेमा आएका छौँ। केही दिन अगाडि तपाईँहरूमाझ हामीले झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 4 को आक्रोश योगी र उहाँको बुवा दुर्गा योगीको विषयमा सामाजिक सञ्जालमा राखेका थियौँ। धेरैजनाले उक्त बिमारीलाई सहयोग दिनुभयो, जुन सहयोग लिएर पनि हामी हस्पिटलसम्म पुर्यायौँ र उक्त बिमारीको आजको अवस्था निकै मध्यनजर भएको छ। यसै सिलसिलामा हामीलाई निरन्तर यसरी गरिब दुखी पीडामा परेका, उपचार गर्न सम्भव नभएका, आफ्नो आर्थिक अवस्था निम्न भएर हस्पिटलसम्म पुर्याउन पनि कुनै आर्थिक रकम नभएपछि हामीसँग जोडिनुहुन्छ, हामीलाई फोन गर्नुहुन्छ, हामी आउँछौँ र तपाईँहरूमाझ यो भिडियो सामग्री जस्तोको तस्तै पठाउँछौँ र तपाईँहरू भगवान रूपी यो धरतीको मानव भएर केही सहयोगहरू गर्नुहुन्छ र उहाँहरूले पनि आज केही सहयोगको अपेक्षा गर्दै हामीलाई बोलाउनु भएको छ र हामी यो घरमा जान्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो घर रहेको छ झापा जिल्लाको शिवशताक्षी 2 मंगलाबारे आसपास पर्छ। यो मंगलाबारे चोकबाट केही पूर्वपट्टि पर्छ भने यहाँ धेरैजना स्थानीयहरू हुनुहुन्छ, आफ्नो आफन्त हुनुहुन्छ। हामी केही बिमारीको अवस्था के हो र कस्तो बिमारी हो त्यो बारे सोध्न चाहन्छौँ। सुरुमा म दाईसँग गएँ। नमस्कार है हजुर, हजुरको शुभ नाम?
मेरो रविन्द्र बल तामाङ।
रविन्द्र बल तामाङ। भनेपछि हजुर छिमेकी हुनुहुन्छ है?
हजुर, म छिमेकी, यहाँ मास्तिर घरमा चाहिँ।
ए, तपाईँहरू सबै बिरामीको आफन्त हो?
हजुर, उहाँहरू आफन्तहरू।
ल ठिक छ, यहाँ धेरैजना हुनुहुन्छ आफन्तहरू। यहाँ गाउँै यति बेला चाहिँ एकदमै बिमारीको भएको कारणले सबैजना यति बेला अलिकति पीडित हुनुहुन्छ। म सानो बुनुसँग, तपाईँ चाहिँ बिमारीको छोरी है?
छोरी हो म।
कतिमा पढ्नुहुन्छ?
मैले पढाइ छोडेको।
कतिदेखि?
11 पढेर 12 पढ्दा पढ्दै छोडेको।
ए, तपाईँको मम्मी चाहिँ आज बिमारी हुनुहुन्छ भनेपछि अहिले उपचार गर्ने खर्च छैन है?
छैन।
यही खर्च जुटाउनको लागि चाहिँ तपाईँहरूले मिडियामा फोन गर्नुभएको, सहयोगको चाहिँ अपेक्षा गर्नुभएको हो।
हो।
कतिजना हुनुहुन्छ छोरीहरू?
हामी 3 जना हो, म र कान्छी छौँ, म चाहिँ जेठी हो।
तपाईँ जेठी हो?
माइलीको चाहिँ बिहे भइसकेको।
बिहे भइसक्यो भनेपछि अहिले पढाइ पनि छोड्नुभयो, आर्थिक अवस्था कमजोर पनि थियो होला होइन? आज आमालाई बचाउने तपाईँहरू प्रयास गर्दै हुनुहुन्छ। यदि पैसा भयो भने आमाको उपचार हुन्छ है?
हुन्छ।
एकचोटि हेरौँ न त आमाको अवस्था कस्तो छ। ल हेर्नुहोस् त दर्शकबिन, यति बेला छोरी आफ्नो आमाको अवस्था यस्तो छ। यहाँ धेरैजना सबैजना आफन्त हुनुहुन्छ तपाईँहरू। तपाईँ चाहिँ को हुनुहुन्छ?
म मम्मीको कान्छी छोरी।
कान्छी छोरी। ओहो, ल हेर्नुहोस् त, यता देखाइदिउँ। नमस्ते। पर्दैन दिदी, नमस्ते गर्नु होइन, पर्दैन दिदी।
भएर आउनुपर्छ,
तपाईँको अब हामी यो भिडियो
मर्नै पर्यो।
केमा दुख्छ दिदी?
यहाँ दुख्छ,
ओहो, के भनेको छ डाक्टरले
छिटो गर्नु भन्छ,
है? अनि खानाहरू चाहिँ रुच्छ?
यति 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 खान्छ,
बेलुका पनि रातभरि दुख्छ होला है?
गाह्रो भइरहेछ बस्न उठ्न।
दर्शकबिन हेर्नुहोस् त, मानिसको चोला जुन यो धरतीमा लिएर आउँदा नि आर्थिक अवस्था नहुँदा कसरी मान्छे छटपटिएर बस्नु पर्दो रहेछ। ल हेर्नुहोस् त, आज यदि उहाँसँग उपचार गर्ने केही रकम भएको भए आज यसरी बेडमा छटपटिनु हुन्थेन होला। उहाँ सिधै नेपालको ठुलो ठुलो हस्पिटलमा जानुहुन्थ्यो होला, अथवा नेपालको हस्पिटलमा नभए उहाँ भारतको अस्पतालमा जानुहुन्थ्यो होला, उपचार सम्भव हुन्थ्यो होला। यसरी तडपी तडपी छटपटाई छटपटाई यो बेडमा घरमा बसिरहनु पर्थेन होला। तर आज कति दिन भयो दिदी? कति महिना भयो?
भयो एक महिना।
एक महिना है। हुन्छ, म दुईजना छोरीहरूलाई पनि यहाँ म बोलाउन चाहन्छु, तपाईँहरू दुईजना छोरीहरू आइदिनु होला। र यति बेला म दुईजना छोरीहरूसँग कुराकानी गर्छु। यति बेला भावेल हुनुहुन्छ, दुईजना छोरीको आँखाभरि आँसु छ है। यो मम्मीको कहिलेदेखि अवस्था?
भयो 2-4 महिनादेखि नै दुखो दुखो भन्नुहुन्थ्यो। अनि काम पनि गर्नुहुन्थ्यो, ग्यास्ट्रिकको दबाई खानुहुन्थ्यो, ग्यास्ट्रिकले होला भन्नुहुन्थ्यो। अनि वास्तै गरेनौँ हामीले।
काम त म कति गर्ने मान्छे, बिहान गयो बेलुका ल्यायो बनी।
बिहान गयो बेलुका ल्यायो खायो गर्नुहुन्थ्यो।
अब मलाई
अब अहिले तपाईँ कान्छी छोरी, उहाँ जेठी छोरी है।
थाहा थिएन, मम्मीले नि सबै गर्नुहुन्थ्यो, घरको बाहिरको
गाउँबाट छैन म
ठिक छ दिदी, एकछिन तपाईँ बिमारी पनि हुनुहुन्छ, अलिक कम बोल्नु होला। र आज आमाको अवस्था यस्तो छ नि, तपाईँहरू दिन रात छटपटिएको, आमा छटपटिएको देखिराख्नु भएको छ। तपाईँहरू छोरीहरूले न आर्थिक छ न हस्पिटल लान, हस्पिटलसम्म पुर्याउने खर्च छ होइन। आज आफ्नै आँखा अगाडि आमा यसरी आयो आयो भन्दै छटपटिएको अवस्था देख्दा
मम्मीहरूले नि सबै गर्नुहुन्थ्यो, घरको व्यवहार पनि गर्नुहुन्थ्यो। आज मम्मी यस्तो अवस्थामा हुनुहुन्छ, नराम्रो लाग्छ।
हेर्नु त कान्छी छोरीको आँखाभरि आँसु छ। दर्शकबिन, जति उहाँ जेठी छोरी उहाँ कान्छी छोरी हुनुहुन्छ, यसरी आमा आफ्नै आमा यसरी बेडमा चाहिँ छटपटी छटपटी आयो आयो भनेको देख्दा यी छोरीहरूलाई कस्तो होला, आफ्नो श्रीमानलाई कस्तो होला, परिवारलाई कस्तो होला। आज गाउँ समाज नै यति बेला सबै दुःखमा छन्। सबैजनाले हामीलाई फोन गर्नुभयो, त्यस पछाडि हामी यहाँ आयौँ। यहाँ आउँदाखेरि दिदीको अवस्था एकदमै नाजुक रहेछ। उहाँलाई चाहिँ पैसा भयो भने उपचार सम्भव रहेछ। कुन हस्पिटलमा देखाउँदै हुनुहुन्छ?
दमकको।
कुन हस्पिटल?
दमक।
दमक हस्पिटल। अनि के उपचार सम्भव हुन्छ भनेको छ?
हुन्छ अरे, पाठे घर फ्याँक्नुपर्छ, त्यहाँ चाहिँ मासु पलाएको छ भन्नुभएको छ डाक्टर।
अनि अब कहिले फ्याँक्ने अरे त?
आज भोलि नै तुरुन्तै गर्नुपर्छ, 3 केजीको भइसकेको छ मासु पलाएर भनेको छ।
ओहो, अनि त्यो चाहिँ
अनि त्यो चाहिँ अनि किडनीमा पनि असर पुगिसकेको छ, सुन्निसकेको छ किडनी, फुट्न पनि सक्छ भनेर भन्नुभएको छ डाक्टरहरूले।
कस्तो डर मर्दो है। अनि जति सक्दो चाहिँ छिटो जानुपर्ने है।
आज भोलि नै जानुपर्ने भन्नुहुँदै थियो।
अब तपाईँहरू छोरीहरू हुनुहुन्छ, यति बेला देश विदेश सबै बसेका भगवान रूपी यो धरतीका मानव मात्रै नभनौँ, यो धरतीका भगवानहरू हुनुहुन्छ। उहाँहरू धेरैजना दुःख पीडा यसरी तपाईँहरू जस्तो समस्यामा उद्धार गर्दै आउनु भएको छ। सबैजनालाई के भन्न चाहनुहुन्छ यो आमाको लागि बचाइदिनु अनुरोध के भन्न चाहनुहुन्छ
सबैजनाले सहयोग गरिदिनु, तपाईँहरूले सहयोग गर्दाखेरि मेरो आमाको ज्यान बच्न सक्छ, हामी खुसियाली साथ बस्न सक्छौँ, फेरि आमालाई नयाँ जीवनदान मिल्छ, त्यही भन्न चाहन्छु।
है? आज आमा केही भयो भने त छोरी पनि त टुरो हुन्छ होइन। कतिको दुःख लाग्छ, रुन मन कतिको लाग्छ बुनु?
धेरै लाग्छ नि, धेरै आफन्तहरूले पनि सहयोग गर्नु हुँदैन।
आफन्तहरूले पनि सहयोग गर्नु भएको छैन।
हेर्न समेत आउनुभएको छैन।
अनि
सबैलाई थाहा छ, कोही आउँदैन।
थाहा चाहिँ सबैलाई थाहा छ,
यो नजिकै हुनुहुन्छ ठुलो आउनु हुँदैन।
ठुलो भए पनि आउनु भएको छैन।
यही बाटो हिँड्नुहुन्छ रे पनि सोध्नु हुँदैन।
हे भगवान, मान्छेलाई कतिसम्मको हेर्नु त, भगवान पनि यो सम्झिँदा भगवान पनि कति निष्ठुरी कति निर्दयी जस्तो लाग्छ। आज रुवाबासी छ हेर्नु, जेठी छोरी यसरी भाबेल भइरहेको छ, यता कान्छी छोरी उत्तिकै आँसु चुहाइरहेको छ, यता आफन्त त्यो ढोकामा छोडिदिनु होला एकछिन है, उज्यालो बनाउनु होला दिनु बुहारी है।
बुहारीको राम्रो गरिदिनु, हाम्रो बुहारीलाई राम्रो।
ल हेर्नु त, यो घर परिवारै यसरी रोएको देख्दा यतापट्टि बिमारीलाई देखाइदिउँ। बिमारी यहाँ हेर्नुहोस् यस्तो छ। यदि पैसा भएको भए नि, यदि उपचार गर्ने खर्च भएको भए आज नि यसरी कोही पनि रुनु पर्थेन। आज यी दिदी यसरी तडपी तडपी छटपटाई छटपटाई तडपी तडपी छटपटाई छटपटाई यसरी बेडमा रोएर बस्नुपर्ने अवस्था थिएन। हे भगवान, आज भगवान पनि कति निर्दय कति निष्ठुरी जस्तो लाग्छ यो अवस्था देख्दा। ठिक छ, तपाईँहरू नरुनु होला बुनु, तपाईँलाई पनि अब बिमारी जसरी हुन्छ उपचार गर्ने हामी पनि आएका छौँ। सबैजनाले यो भिडियो हेर्नुहुन्छ र म सबैजनालाई अनुरोध गर्न चाहन्छु, आज यो अवस्थाको एउटा चेली, नेपाली चेली है, यो अवस्थामा हामीलाई फोन गर्नुभयो, हामी आयौँ। तपाईँहरू जति सक्दो यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो भिडियोमा हेरेर तपाईँहरूले सक्दो सहयोग गर्ने प्रयास गर्नुहोस्। यदि तपाईँहरू सहयोग गर्नु सक्नुहुन्न भने कृपया यो भिडियो हेरेर सहयोगी मन पुर्याइदिनु होला। आज जेठी छोरी रोइरहेको छ, अब कान्छी छोरी के भन्न चाहनुहुन्छ त? कान्छी छोरी पनि आज है आफन्तले पनि अब थोरै समय पाएको छैन होला, हेर्न आएन भन्नुभयो, पीडामा छन् होइन। अलिकति अगाडि आइदिनुहोस्, के भन्न चाहनुहुन्छ सम्पूर्ण यति बेला आमाको उपचारको लागि, आमालाई बचाउनको लागि सबैजना देशप्रेमी भगवान रूपीलाई के भन्न चाहनुहुन्छ? नरुनु होला।
के भन्नु, अब आफन्तले त सहयोग गर्दैनन्। अब यहाँबाट अब आशा छ हामीलाई सहयोग गरिदिनु होला।
यस आशा छ यो भिडियो हेरेर होइन सहयोग गर्ने चाहिँ सबैजनाले एउटा एक किसिमको सोच बनाउनु होला भन्न चाहनुहुन्छ है। तपाईँले चाहिँ कति पढ्नुभयो
मैले 10 को एक्जाम दिएर बसेको।
है? आज मम्मीको अवस्था यस्तो छ, ठिक छ
एडमिसन गर्नै सकिएको छैन।
है। यहाँ उहाँ जेठी छोरी कान्छी छोरी हुनुहुन्छ, आमा उहाँ छटपटिरहेको छ र तपाईँहरूमा हात जोडेर मेरो आमा बचाइदिनु होला, मेरो आमा बचाइदिनु होला, मेरो आमाको उपचारमा केही थप सहयोग गरिदिनु होला भनेर उहाँहरूले भन्नुभएको छ। कृपया यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ, फेरि पनि म भन्न चाहन्छु सबैजनाले यथाशक्ति सक्दो सहयोग गर्नुहोला, नसके यो भिडियो हेरेर सेयर गरिदिनु होला भन्न चाहन्छु। हजुरहरू चाहिँ को पर्नुहुन्छ?
माइजू पर्नुहुन्छ मेरो चाहिँ।
माइजू है। कतिको चित्त दुख्छ माइजू यसरी छटपटिरहेको छ, कतिको रुनु मन लागिरहेछ तपाईँहरूलाई? आँसु त थामिन सकिँदैन है, मन थाम्न सकिँदैन नि होइन, धेरै दुःख लाग्छ। के भन्न चाहनुहुन्छ माइजूको लागि? सबैजनाले हेर्दै हुनुहुन्छ।
सक्दो सहयोग गरिदिनु होला सबैले।
ठिक छ, हामी यहाँबाट निस्क्यौँ, किनभने तपाईँहरू नआत्तिनु होला। हामी यो भिडियो पब्लिक गर्छौँ र भगवान रूपी दर्शक महानुभाव ज्यूसम्म पुर्याउँछौँ र जति सक्दो तपाईँहरूले दिनुभएको सहयोगहरू हामी लिएर दिनेछौँ। र आज हस्पिटल लानुहुन्छ?
आज लानै पर्नेछ।
ल, आज जसरी हुन्छ हस्पिटल लानुहोस् होइन। त्यस पछाडि हामी भिडियो पनि भरे बेलुका पोस्ट गर्छौँ, के कति सहयोगहरू आउँछ हामी जति सक्दो तपाईँहरूलाई त्यो सहयोग ल्याइदिनेछौँ र अरू थप सहयोगहरू के के गर्नुपर्छ हामी फेरि गर्नेछौँ है त। हुन्छ दर्शकबिन, यति बेला हामी बाहिरको दृश्य पनि केही देखाउँछौँ, किन धेरैजना यहाँ गाउँ छरछिमेकीहरू आउनु भएको छ। सबैजनालाई थाहा छ उहाँको बिराम भएको अवस्था, आर्थिक अवस्था कमजोर, सबैजना तपाईँहरूलाई थाहा छ नि होइन।
सबैजनालाई थाहा छ
सबैजनालाई थाहा छ।
यति बेला
आज भरे के खाउँ भोलि के खाउँ भन्ने स्थिति।
भरे के खाउँ भरे के खाउँ है।
त्यही छ।
अनि जुन चाहिँ यहाँ के अरे एउटा विपन्न वर्ग जुन वार्डबाट आउँछ नि के आर्थिकहरू, त्यो निकाल्यो होला।
हजुर, त्यो हिजो खै 10,000 कि कति दिने
त्यो
फोन एकछिन कसको बज्दैछ?
भनेको छ अरे, 10,000 पैसा दिने भनेको छ अरे गाईबाट।
हजुर हजुर हजुर।
सिफारिस बनाउनु पर्छ अरे,
बनाइसके, हिजो बनाए।
ए सहयोगको रसिद बनाएन?
खोइ त्यो चाहिँ बनाएन होला हौ।
ए हो,
त्यो थाहै भएन सर।
ल ठिक छ दर्शकबिन, हामीले देखाइसक्यौँ एउटा चेलीको यस्तो दर्दनाक अवस्था छ र उहाँको पाठेघरमा मासु पलाएको अथवा पाठेघरको समस्या हो। जम्मा पाठेघरमा 3 किलोसम्म मासु पलाएको भनेर डाक्टरले भनिसकेको अवस्था र आज पनि दमक अस्पतालमा चाहिँ उपचारको लागि उहाँहरू जाँदै हुनुहुन्छ र यति धेरै देख्नुहुन्छ यहाँ भित्रपट्टि आफ्ना आफन्तहरू हुनुहुन्छ, छोरीहरू भाबेल भएर रोएर तपाईँहरूमाझ सहयोगको आह्वान गर्नुभएको छ। या गाउँहरू सबै मिलेर यी परिवारलाई सहयोग गर्नुपर्छ भनेर आज जुट्नु भएको छ। हामीलाई फोन गर्नुभयो, हामीलाई फोन गरिसकेपछि हामी आयौँ। तपाईँहरू सबैजनाले यथाशक्ति सहयोग गरिदिनु होला, यी चेलीलाई बचाइदिनु होला, यो दुईटा छोरीको आँसु पुछ्ने प्रयास गरिदिनु होला। यति बेला यो अवस्थामा तपाईँहरूमा सहयोग मागिरहनु उहाँहरूको पनि मन थिएन होला, तर आज बाध्यता, परिस्थिति र समयले गर्दा आज तपाईँहरूमा सहयोग माग्नु परेको छ। र म फेरि पनि आह्वान गर्छु, तपाईँहरू मानव धरतीका भगवानहरू हो, जुन हिजोको दिनमा तपाईँहरू धेरै देश विदेशबाट, नेपालबाट, भारतबाट तपाईँहरूले आफ्नो स्वइच्छाले यथाशक्ति सहयोग गरेर बिरामीहरूको उपचारमा थप सहयोग गरेर जीवन नवजीवन दिनुभएको छ। आज पुनः फेरि नवजीवन मिल्छ कि भन्दै उहाँहरूले यसरी हाइगुहार गर्नुभयो र मेरो मार्फत पनि तपाईँहरूले धेरैले सहयोग गर्नुभएको कारण हाम्रो भिडियो हेरेर तपाईँहरूको सहयोगको अपेक्षा गरेर फेरि पुनः तपाईँहरू माझ हामीले यी बिमारीलाई जोडेका छौँ। तपाईँहरू जति सक्दो जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया तपाईँहरूले सक्दो सहयोग गर्ने प्रयास गरिदिनु होला र नसके तपाईँहरूले यो भिडियो हेरेर सेयर गरिदिनु होला, ताकि आगामी दिनमा यस्ता अझै पनि सहयोगको अपेक्षा गर्ने खालको एक किसिमको माहौल बनोस्, सहयोग गर्ने हातासम्म पुगोस् भन्दै म कार्यक्रम प्रस्तुता बिदा हुन चाहन्छु। यो परिवारको बारेमा आर्थिक अवस्था कहाँबाट कसरी जुट्यो र उपचार के भइरहेको छ यो विषयको कुराकानी पनि तपाईँहरूमाझ।